प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्दै। मुगुमा एकै परिवारका चारजनाको शव फेला, सामूहिक हत्याको आशंका। ठुला हृदयका मुस्ताङवासी बाढीले छतविच्छेद कागबिनलाई पुरानै स्वरूपमा फर्काउन गाउँलेहरूको हातेमालो। भिरबाट लडेर अभिनेता प्रकाश घिमिरे घाइते। मेलामा फोटो खिचेर सिक्री फिर्ता नगर्दा साथीको हत्या। त्रिकोणात्मक सिरिज फाइनलमा चुक्यो नेपाल, युएईले जित्यो उपाधि। दशैं लगतैको कारोबारमा सुनको मूल्यमा नयाँ रेकर्ड। इजरायलको हवाई आक्रमणमा हालसम्म 50 बन्धक मारिएको हमासको भनाई। ममता बेनजीर सरकारका मन्त्री ज्योतिप्रिया मलिक पक्राउ। र मणिपुरमा 31 अक्टोबरसम्म मोबाइल इन्टरनेट सेवा बन्द। यी र यस्तै समाचारसहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको भेटवार्ता सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली बालुवाटार पुग्नु भएको छ। एमाले अध्यक्ष ओलीले आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको छ। यही कार्तिक 11 गते शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। राति 1:19 बजे स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु हुने समितिका सदस्य समेत रहनुभएका धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। राति 2:38 बजे ग्रहणको मोच अर्थात् समाप्त हुने समितिले स्वीकृत गरेको पात्रो पञ्चाङ्गमा उल्लेख छ। सूर्यग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्रग्रहणमा 3 घण्टा अर्थात् 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थहरूमा उल्लेख छ। यो चन्द्रग्रहण 2080मा लाग्ने एउटा मात्रै ग्रहण भएको विकास समितिले जनाएको छ। गत वर्ष कार्तिक 8 गते सूर्यग्रहण र 22 गते चन्द्रग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक शुक्ल औँसीमा सूर्यग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्रग्रहण लागेको थियो। सूर्यग्रहण औँसी र चन्द्रग्रहण पूर्णिमामा लाग्ने गर्दछ। दिउँसो 4:19 बजेदेखि बालक, वृद्ध वृद्धा, बिरामी, सुत्केरी बाहेकले भोजन गर्न नहुने विकास समितिले जनाएको छ। अन्न खाना बाहेक ग्रहण र यसको सुतकका बेला नित्य कर्म गर्नुहुन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद रामचन्द्र गौतमले बताउनुभयो। ग्रहणका क्रममा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। ग्रहणका बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी र त्यति पनि सम्भव नभए घरमै स्नान गर्नुपर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। जनकपुरको धानखेतीमा मृत फेला परेका युवकको शव शनाखत भएको छ। बिहिबार मृत फेला परेका युवक धनुषाको जनकपुर धाम उपमहानगरपालिका साने पारा बस्ने फुलगेन महराका अन्दाजी 23 वर्षीय छोरा रूपेश महरा रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले जानकारी दिनुभयो। बिहिबार बिहान जनकपुर धाम उपमहानगरपालिका 23 बेला स्थित धानखेतीमा अपरिचित युवकको शव फेला परेको थियो। शव र दुर्घटनाको प्रकृतिले उनको हत्या भएको प्रहरीले अनुमान गरेको छ। घटनास्थलमा तालिम प्राप्त कुकुरबाट अनुसन्धान गरेपछि शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको डीएसपी अवाले जानकारी दिनुभयो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। चितवनमा भएको छुट्टा छुट्टै सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। बिहिबार साँझ खैरेनी नगरपालिका 1 भैरा चोक स्थित पूर्व पश्चिम राजमार्गमा बसको टक्करबाट स्कुटर चालकको मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 96 प 3634 नम्बरको स्कुटरलाई विपरीत दिशाबाट आउँदै गरेको बा 3 ख 2354 नम्बरको बसले ठक्कर दिँदा स्कुटर चालक सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 5-3 का 23 वर्षीय आनन्द लामाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुर्घटनामा घाइते लामाको पुरानो मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। उनको शव परीक्षणका लागि भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। ठक्कर दिने बस र बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै बिहिबार साँझ चितवनको रत्ननगर नगरपालिका 7 बद्रेनी स्थित भित्री सडक खण्डमा मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा 3 जना घाइते भएका छन्।
मुगुमा एकै परिवारका चारजनाको शव फेला परेको छ। मुगुको छायानाथ रारा गाउँपालिका 6 मन्दुका श्रीदेवी बोहरा सहित उनका 3 छोराछोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। डीएसपी थापाका अनुसार उनीहरूको हत्या भएको आशंका गरिएको छ। मृतकमा 28 वर्षीय श्रीदेवी, उनका 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका रहरको शव फेला परेको हो। श्रीदेवीका श्रीमान दीपक बोहरा भने वैदेशिक रोजगारीका लागि कतारमा रहेको खुलेको छ। घटनास्थल पुगेका डीएसपी थापाले टोलीले अनुसन्धान सुरु गरेको जानकारी दिनुभयो। गत साउन 28 गते कागबेनीमा आएको बाढीले घरगोठ बगाइदिएपछि कागबेनी मुस्ताङका 36 वर्षीय कृष्ण गुरुङ आफै पुनर्निर्माणमा जुटे। बाढीले उनको होटल एभरेस्ट खण्डहर बनाइदिएको थियो। घर च्याङ्रा राख्ने सबै गोठ बगाइदियो। 20 लाखभन्दा बढी क्षति भयो, कृष्णको भनाइ छ। अरू घरगोठमा भएका के के बगायो बगायो, हिसाब किताब नै छैन। उनलाई लडेको आफ्नो घर उकास्न स्थानीय एवं देश विदेशमा रहेका शुभचिन्तकले भरतेक गरिरहेका छन्। सबै जग्गा बगाइदिएपछि 50 वर्षीय कर्मा रिन्चेन आफन्तको शरणमा छिन्। नयाँ घर बनाउने सोच भए पनि उनीसँग अब आफ्नो जग्गा छैन। भएको जग्गा बगर भइसक्यो। आफ्नो घर जग्गा सहित घर गोठ सबै बाढीले सोत्तर बनाइदिए पनि रिन्चेनलाई हताश छैन। बाढीले पूर्ण रूपमा घरबार बिन बनेका रिन्चेन जस्तै 9 परिवारलाई गाउँले मिलेर जग्गा उपलब्ध गराइदिएका छन्। कागबेनी जाने बाटो नजिकैको एक्ले भट्टीमा उनीहरूका लागि अस्थायी भवन बन्दैछ। 9वटा घर बनाउन एक्ले भट्टीमा जग्गा दिएका छौँ, त्यहीँ घर बनाइदिने भनेका छन्, उहाँले भन्नुभयो। सरकारी तथ्याङ्क अनुसार साउन 28 गतेको बाढीले कागबेनीमा 46 करोड रुपियाँ बराबरको भौतिक क्षति पुगेको थियो। बाढीले मन्दिर, होटल, पुल, सडक सबै बगाएको थियो। लगातार 2 दिनको वर्षाले कागबेनीमा बाढी आएको थियो, तर लेदोसहित बाढी आइरहेको समयमै खबर आएकाले मानवीय क्षति भने हुन नपाएको कृष्णले बताउनुभयो। पानी परेको परै गर्न थालेपछि केटाहरू माथि गएर हेरेर खबर गरेका थिए। धन्न मान्छेलाई केही भएन, उहाँले भन्नुभयो। अनपेक्षित रूपमा आएको बाढी पहिरोले कागबेनीलाई ठूलो क्षति पुर्याए पनि उनीहरू हतोत्साहित छैनन्। सरकारसँग गुनासो बोकेर बस्नुभन्दा आफ्नै बलबुताले गाउँ पुनर्निर्माणमा जुटेका छन्। कसैले पुनर्निर्माण गरिसके, कसैले भर्खरै थालेका छन्। कागबेनीलाई पुरानै स्वरूपमा फर्काउन स्थानीयले घर पाछुङ गाउँपालिकाका पूर्व अध्यक्ष फेन्चोक छेप्तेन गुरुङको संयोजकत्वमा कागबेनी बस्ती पुनर्संरचना तथा संरक्षण समिति गठन गरेका छन्। बाढीबाट जग्गासहित दुई तले घरगोठ सबै गुमाएकी रिन्चेन पनि स्थानीयकै भरतेकले सन्तुष्ट हुनुहुन्छ। पालिकाले टिपाउन त टिपाएका छौँ, अब कुन्ने पैसा आउँछ कि आउँदैन, उहाँले भन्नुभयो। समाज समितिले नै हामीलाई हेरेको छ, सरकारबाट आएपछि बाँड्नुहुन्छ होला नि। कागबेनी बस्ती पुनर्संरचना तथा संरक्षण समिति फेन्चोक छेप्तेनका अनुसार हालसम्म विदेशबाट करिब 80 लाख रुपियाँ सहयोग सङ्कलन भइसकेको छ। यहाँका गाउँपालिका, प्रदेश सबैको सहयोग छ। त्यसमा पनि मुस्ताङका सबैले तनमन धनसहित सबैले बेल्चा लिएर सहयोग गरिराख्नु भएको छ। उहाँले भन्नुभयो, मुस्ताङवासीले धेरै चन्दा पनि सहयोग गरेका छन्। छेप्तेनले सङ्कलित रकमबाट डोजरले सम्याउने, थुप्रिएका घेग्रान फाल्ने काम गरिरहेको सुनाउनुभयो। बाढी आएको करिब 3 महिना भयो, पहिलेभन्दा धेरै सफा भइसकेको छ। खोलालाई पुरानै ट्र्याकमा फर्काउन सकेका छौँ, उहाँले भन्नुभयो। स्थलगत अवलोकनमा आउने प्रतिनिधिहरूलाई पनि कागबेनीवासीले ठूलो माग राखेका छैनन्, बरु विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गरी कागखोला संरक्षण र कागबेनी बस्ती पुनर्निर्माण गर्न माग गरिरहेका छन्। अभिनेता प्रकाश घिमिरेलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। भिरबाट लडेर घाइते हुनुभएका उहाँलाई थप उपचारका लागि काठमाडौँ पुर्याइएको हो। प्रकाश दाईको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। अनुप बराल पोखरामै रहेकाले उहाँले हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी गरिरहनु भएको छ। अभिनेता खगेन्द्र लामिछानेले भन्नुभयो, गाईलाई घाँस काट्न गएका बेला बिहान भिरबाट लडेर उहाँ घाइते हुनुभएको थियो। उहाँको मणिपाल शिक्षण अस्पतालमा उपचार भएको थियो। मिस इन्टरनेसनल 2023 को उपाधि दक्षिण अमेरिकी मुलुक भेनेजुएलाले जितेको छ। बिहिबार राति जापानको टोकियोमा आयोजित फिनालेमा एन्ड्रिया रुबियोले ताज पहिरिन्। अर्की दक्षिण अमेरिकी मुलुक कोलम्बियाकी सोफिया ओसिया फर्स्ट रनर अप, पेरुकी क्याम्लिया डियाज सेकेन्ड रनर अप।
घरदेखि करिब 200 मिटर टाढा गोरेटो बाटोमा मृत फेला परेको स्थानीय बासिन्दाले बताएका छन्। हत्या गर्ने श्रीमानलाई गैराती नै खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बेनु कार्कीले जानकारी दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय तनहुँले चाडबाडको मौका छोप्दै बढी भाडा लिने सवारी साधनलाई कारबाही गरेको छ। दमौलीबाट काठमाडौँ जाने माइक्रोले प्रति व्यक्ति 1000 रुपियाँ भाडा लिएको भेटिएपछि ट्राफिक प्रहरीले उक्त माइक्रोलाई जरिवाना तिराएर कारबाही गरेको छ भने यात्रुहरूको भाडा फिर्ता गराएको छ। दमौलीबाट काठमाडौँ छुट्ने माइक्रोले प्रति व्यक्ति 1000 भाडा लिएको गुनासो आएपछि ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजीव विष्टको नेतृत्वमा शुक्रबार बिहान जाँच गरी सबै यात्रुको भाडा फिर्ता गराइएको हो। दमौलीबाट काठमाडौँसम्मको भाडा 650 रुपियाँ रहेकोमा चाडपर्वको मौका छोपी केही सवारी साधनले 1000 सम्म लिने गरेको गुनासो आएको थियो। महोत्तरीमा सामान्य विवादमै दुईजनाले मिलेर आफ्नो साथीको हत्या गरेका छन्। पिप्रा गाउँपालिका 2 हर्दिया टोलका आशिक भन्ने 19 वर्षीय बसन्त पासवानको बिहिबार बेलुकी हत्या भएको प्रहरीले जनाएको छ। बसन्तको शव उनकै गाउँमा स्थानीय जगदीश शाहको खेतमा फेला परेको थियो। भारतको बिहार राज्यको मधुबनी जिल्ला स्थित जयनगर घर भएका 19 वर्षीय दीपक मलिक र मधुबनी सहरा घाट बस बरिया घर भएका 18 वर्षीय अमित मलिकले छुरा प्रहार गरी बसन्तको हत्या गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दीपक गिरीले जानकारी दिनुभयो। दीपक र अमित दसैँ मनाउन हर्दिया टोल स्थित मामा घर आएका थिए। डीएसपी गिरीका अनुसार बिहिबार दिउँसो उनीहरू बसन्तलाई लिएर गाउँमै लागेको दसैँ मेला हेर्न गएका थिए। दीपक र अमितले मेलामा सुन जस्तो देखिने सिक्रीको माला किनेका थिए। माला लगाएर तिनैजनाले फोटो खिचे। अन्तिममा माला लगाएका बसन्तले फिर्ता गर्न नमान्दा विवाद भएछ। त्यस क्रममा मेलाबाट थोरै पर चौरमा लगेर दुवैजनाले बसन्तको पेटमा छुरा प्रहार गरेर भागेका थिए, उहाँले भन्नुभयो। घटनापछि दीपक र अमित दुवैजना गाउँमै घुमिरहेका थिए। बिहिबार राति 11 बजे गाउँबाटै दुवैजनालाई पक्राउ गरिएको डीएसपी गिरीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुन्दर तिवारी चक्कु लागेर घाइते हुनुभएको छ। कोहलपुर 2 दीपनगरका कुशल थापाले आफ्नै 20 दिनका नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारका लागि खटिएका प्रहरी नायक उपरीक्षक तिवारीमाथि थापाले चक्कुको झटारो हानेका थिए। चक्कु लागेपछि डीएसपी तिवारी घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता नारायण डाँगीले जानकारी दिनुभयो। प्रहरी प्रवक्ता डाँगीका अनुसार थापाले छोरालाई आफ्नै घरमा बन्धक बनाएर परिवारका अन्य सदस्यलाई बाहिर राखी भित्रबाट चुक्कु लगाएर मार्ने धम्की दिएका थिए। सो सूचना पाएपछि उद्धारका लागि गएको प्रहरी टोलीमाथि थापाले चक्कु प्रहार गर्दा डीएसपी तिवारीलाई लागेको थियो। चक्कुको झटारोबाट डीएसपी तिवारीको दाहिने हातको कुइनोमा चोट लागेको प्रहरी प्रवक्ता डाँगीले बताउनुभयो। डीएसपी तिवारीले थापालाई झ्याल बाहिरबाट लामो समयसम्म सम्झाउने प्रयास गर्दा पनि नमानेपछि तिवारीमाथि नै चक्कु प्रहार गरेका थिए। त्यसपछि प्रहरी टोलीले ढोका फोडेर थापालाई नियन्त्रणमा लिएको थियो। गैराती करिब 11 बजेदेखि थापाले छोरालाई बन्धक बनाएर मार्ने धम्की दिँदै गर्दा परिवार र आफन्तले उद्धारका लागि प्रहरीलाई खबर गरेका थिए। प्रहरीको भनाइलाई उद्धृत गर्दै प्रहरी प्रवक्ता डाँगीले थापाको मानसिक सन्तुलन ठिक नभएको बताउनुभयो। कैलालीमा नदीमा डुबेर दुईजनाको मृत्यु भएको छ। स्थानीय काँडा नदीमा नुहाउने क्रममा डुबेर बर्द गोरिया गाउँपालिका 6 का 6 वर्षीय दिप्सन मल्ल र सोही ठाउँका 8 वर्षीय आयुष मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले बिहिबार साँझ नदीमा डुबेर दुवै बालकको मृत्यु भएको पुष्टि गर्नुभयो। उनीहरूको शव नदीको बीच भागबाट निकालिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 2084को चुनावमा स्थानीय तहमा बहुसंख्यक जनप्रतिनिधिसहित प्रतिनिधि सभा र प्रदेशसभामा कसैको बैशाखी बिना एमाले एक्लै बहुमत ल्याएर सरकार चलाउने दावी गर्नुभएको छ। उहाँले मुलुकमा अस्थिर राजनीतिको अन्त्य गरी स्थायित्व कायम गर्न एमाले बलियो शक्तिको रूपमा स्थापित गर्न आवश्यक रहेकाले त्यस दिशामा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। दाङको लमैमा एमाले निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको राष्ट्रिय पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले कुनै पार्टीको बैशाखी बिना सहारा बिना एक्लै एमाले बहुमतको सरकार बनाउन मिसन 2084लाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो। आयोजक नेपाललाई 4 विकेटले पराजित गर्दै युएईले त्रिकोणात्मक सिरिज जितेको छ। उपाधिका लागि नेपालले दिएको 163 रनको लक्ष्य युएईले अन्तिम बल खेल्नु अगाडि 6 विकेट गुमाएर भेट्टायो। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले कुशल भुर्तेलको अर्धशतकको मद्दतमा निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। नेपालको सुरुवात ठिकै थियो। पहिलो विकेटका लागि कुशल भुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 43 रनको साझेदारी गरेका थिए। मलेसियामा अन्डर 19 प्रिमियर कप खेलेर फर्किएका आयात अफजल खानले आफ्नो पहिलो ओभरको छैटौं बलमा शेखको विकेट लिए। उनी मात्र 7 रनमा आउट भए। आक्रामक पारी खेलिरहेका कुशललाई साथ दिएका कुशल मल्ल मात्र 1 रनमा आउट भए। कुशल पनि अर्धशतक बनाए लगत्तै आउट भए। जति बेला नेपालको स्कोर 68मा 3 विकेट गएको थियो। कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले नेपालको पारी सम्हाल्ने प्रयास गरे। दुवैले चौथो विकेटका लागि 40 रनको साझेदारी गरे, तर 13औं ओभरमा दुवै आउट भए। रोहित 18 र ऐरी 20 रनमा पेभिलियन फर्किएका थिए। सन्दीप जोरा 10, गुलसन झा 5 र सोमपाल कामी 13 रनमा आउट भए। करण केसी 23 रनमा अभिजित रहे। युएका आयन खानले 3 विकेट लिँदा अली नासिर र जाहुर खानको नाममा 2-2 विकेट रह्यो। सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। दशैं लगत्तैको कारोबारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार शुक्रबार छापावाला सुनको प्रति तोला मूल्य 1,16,000 रुपियाँ कायम भएको छ। दशैंको अन्तिम कारोबार अर्थात् 3 कार्तिकका दिन छापावाला सुनको प्रति तोला मूल्य 1,15,500 रुपियाँ थियो। दशैंपछि सुनको मूल्य प्रति तोला 500 रुपियाँले महँगिएर नयाँ रेकर्ड बनाएको हो। मलेसियामा केही समयदेखि पहिलाको जस्तो नियमित काम पाउन गाह्रो भइरहेको त्यहाँका आप्रवासी नेपालीहरूले गुनासो गर्न थालेका छन्। पछिल्लो समस्याबारे कतिपय कामदारका आफन्तले नेपालको वैदेशिक रोजगार विभागमा उजुरी पनि दिएको अधिकारीहरूले बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसाय महासंघका अध्यक्षले पनि मलेसियामा नेपाली कामदारलाई पछिल्लो समय समस्या भइरहेको बताउनुभयो। वैदेशिक रोजगारीमा जाने नेपालीहरूमध्ये खास गरी अर्धदक्ष र अदक्ष कामदारका लागि मलेसिया आकर्षक गन्तव्यको रूपमा रहिआएको छ। हाल मलेसियामा कम्तीमा 5 लाख नेपाली आप्रवासी कामदार रहेको अनुमान रहेको छ। समस्या के हो त? मलेसिया स्थित आप्रवासी कामदारको हकहितको क्षेत्रमा काम गर्दै आएका एक नेपालीका अनुसार कतिपय कम्पनीले माग घटेपछि साप्ताहिक बिदाको समय बढाउन थालेको पाइएको छ। माग घटेकाले उत्पादन घटाउनु परेको भन्दै पछिल्ला हप्तामा एक दिन मात्र बिदा दिने कतिपय कम्पनीले हप्ताको शनिबार र आइतबार 2 दिन बिदा दिन थालेका छन्। नाम उल्लेख नगर्ने शर्तमा बीबीसी न्युजसँग उहाँले भन्नुभयो। कामदारलाई कतिपय कम्पनीले ओभर टाइम अर्थात् तोकिएको भन्दा अतिरिक्त समयमा काम दिन छाडेको पनि कामदारहरूले गुनासो गरेका छन्। ओभर टाइम काम दिँदा तलब बढ्ने भएर कम्पनीहरूले काम गर्न नदिएका हुन्, उनले भनेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। चरमपन्थी संगठन हमासले इजरायलको गाजामा गरेको हवाई हमलामा हालसम्म 50 बन्धक मारिएको जनाएको छ। हमासको सैन्य शाखाका प्रवक्ताले सो जानकारी दिएका हुन्। अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गरी सयौं मानिसको हत्या गरेपछि धेरैलाई बन्धक बनाएर गाजामा ल्याएको थियो। इजरायली सेनाको पछिल्लो जानकारी अनुसार हमासले 224 जनालाई बन्धक बनाएको थियो। हमासको सैन्य शाखाका प्रवक्ताले भने यस सम्बन्धमा विस्तृत जानकारी दिएका छैनन्। यता गाजाको स्वास्थ्य मन्त्रालयले अक्टोबर 7 यता मृत्यु हुनेको संख्या 2900 बालबालिका सहित 7000 नाघेको जनाएको छ। अक्टोबर 7मा इजरायलमा हमासले गरेको आक्रमणमा 1400को मृत्यु भएको थियो। कतारको अदालतले 8 जना भारतीय नागरिकलाई मृत्युदण्ड हुने फैसला सुनाएको छ। कतारको दोहामा पक्राउ परेका 8 जना पूर्व नौसैनिक अधिकारीलाई त्यहाँको अदालतले मृत्युदण्डको फैसला सुनाएको हो। भारतको विदेश मन्त्रालयले यसको पुष्टि गरेको छ। भारतीय विदेश मन्त्रालयले कतारी अदालतको फैसलाबाट स्तब्ध भएको जनाएको छ। कतारको अदालतले 8 भारतीय कर्मचारीको संलग्नता रहेको मुद्दामा मृत्युदण्डको फैसला सुनाएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, मृत्युदण्डको फैसलाले हामी स्तब्ध भएका छौँ र विस्तृत फैसलाको प्रतीक्षामा छौँ। आफ्ना नागरिकलाई मृत्युदण्ड दिने कतारी अदालतको फैसलालाई उच्च महत्त्व दिने भन्दै सबैका परिवारलाई कूटनीतिक तथा कानुनी सहायता प्रदान गर्ने जनाएको छ। हामी कतारी अधिकारीसँग पनि सम्पर्क गरी थप निर्णय लिनेछौँ, विज्ञप्तिमा भनिएको छ। यस मुद्दाको कारवाहीको गोप्य प्रकृतिका कारण यस घडीमा थप टिप्पणी गर्नु उपयुक्त हुने छैन, विज्ञप्तिमा भनिएको छ। मृत्युदण्डको सजाय सुनाइएका 8 भारतीय सन् 2022 अक्टोबरदेखि कतारमा कार्यरत थिए। उनीहरूमाथि पनडुब्बी कार्यक्रमका लागि जासुसी गरेको आरोपमा अदालतले मृत्युदण्डको फैसला सुनाएको हो। पश्चिम बङ्गालको कथित राशन वितरण घोटालामा प्रवर्तन निर्देशनालय ईडीले ममता ब्यानर्जी सरकारका वन मन्त्री र पूर्व खाद्य मन्त्री ज्योति प्रिया मलिकलाई पक्राउ गरेको छ। यसअघि बिहिबार बिहानदेखि ईडीको टोलीले उनको विभिन्न स्थानमा छापा मारेको थियो। करिब 20 घण्टासम्म चलेको खोजी अभियानपछि उनलाई बिहान करिब 3 बजे पक्राउ गरिएको एक ईडी अधिकारीले जानकारी दिएका छन्। पक्राउ परेपछि मन्त्री ज्योति प्रिया मलिकले पत्रकारसँग भनेका छन्, म गहिरो षड्यन्त्रको शिकार भएको छु। भाजपाले मलाई शिकार बनाएको छ। यो षड्यन्त्रमा भाजपा र विपक्षी नेता शुभेन्दु अधिकारी संलग्न छन्। पक्राउपछि मलिकलाई जोका स्थित ESI अस्पताल लगिएको थियो। यसअघि मुख्यमन्त्री ममता ब्यानर्जीले बिहिबार एक पत्रकार सम्मेलनमा ईडीको कार्यको निन्दा गरेकी थिइन्। उनले भनिन्, यदि मलिकलाई केही भयो भने भाजपा र ईडी विरुद्ध एफआईआर दर्ता गरिनेछ।
इजरायली सेनाले अक्टोबर 7मा भएको आक्रमणको योजना बनाउने हमास कमान्डरलाई मारेको बताएको छ। यसअघि इजरायली सेनाले अक्टोबर 7को हमासको योजनामा सहयोग गर्ने हमासका एक वरिष्ठ कमान्डर मारिएको बताएको थियो। सटिक गोप्य सूचनाको आधारमा युद्धक विमानहरूले हमास गुप्तचरका उपप्रमुख सादी बारुदमाथि आक्रमण गरेको इजरायली सेनाले जनाएको छ। हवाई हमलाको भिडियो सेयर गर्दै इजरायली सेनाले उक्त हमलामा उनी मारिएको दावी गरेको छ। इजरायली सेनाका अनुसार गाजामा हमासका प्रमुखसँग मिलेर हमलाको योजना बनाएका थिए। बीबीसीले यो दावी पुष्टि गर्न नसकेको बताएको छ। हमासले पनि यस विषयमा अहिलेसम्म कुनै वक्तव्य जारी गरेको छैन। मणिपुर सरकारले राज्यमा मोबाइल इन्टरनेटमाथिको प्रतिबन्ध अक्टोबर 21सम्म लम्बाएको छ। यो कदम मुख्यमन्त्री एन बीरेन सिंहको बयानपछि आएको हो, जसमा उनले सरकारले केही दिनमा प्रतिबन्ध फिर्ता लिने बताएका थिए। जारी गरिएको सरकारी सूचनामा भनिएको छ, केही असामाजिक तत्त्वहरूले सामाजिक सञ्जालमा व्यापक रूपमा घृणित भाषणहरू र जनभावना भड्काउने छविहरू र भिडियोहरू फैलाउन व्यापक रूपमा प्रयोग गर्न सक्ने आशंकाका कारण प्रतिबन्ध लम्बाइएको हो। मणिपुरमा मे 4देखि लगातार हिंसा भइरहेको छ। राज्यमा बसोबास गर्ने कुकी र मैती समुदाय बीच 5 महिनादेखि चलिरहेको हिंसाका बीच इन्टरनेट सेवा ठप्प रहेको छ। बीचमा केही दिन इन्टरनेट सेवा सुचारू भएको थियो, तर प्रतिबन्ध फुकुवा भएपछि फेरि हिंसा चर्कियो। त्यसलाई ध्यानमा राख्दै प्रदेश सरकारले फेरि इन्टरनेट सेवा बन्द गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।